एउटै घरमा बसोबास गर्ने जस्तो कामदार मालिकहरू बीचमा पनि घरेलु हिंसा हुने गर्छ। यस्तो घरेलु हिंसा सम्बन्धी कानुनी व्यवस्था के रहेको छ, कस्तो अवस्थामा चाहिँ यसलाई उजुरी गर्न सकिन्छ भन्ने विषय चाहिँ आजको विषय हो। घरेलु हिंसा भन्नाले कुनै व्यक्तिले घरेलु सम्बन्ध भएको अर्को कुनै व्यक्तिलाई दिएको शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक यातना सम्झिनुपर्छ। जस्तै कुनै पिताजीले छोराछोरीलाई आवश्यक पर्ने, अति आवश्यक पर्ने शैक्षिक श्रीवृद्धिका लागि खर्च दिनु भएन भने पनि त्यसलाई यातनाको रूपमा चाहिँ लिइन्छ। घरेलु हिंसा गर्न वा गराउन, सो कुराको उद्योग गर्न वा घरेलु हिंसाको निमित्त कसैलाई दुरुत्साहन गर्नु हुँदैन। यो उद्योग र दुरुत्साहन भनेको के हो? उद्योग भनेको घरेलु हिंसा गर्ने क्रममा यदि कसैले अर्को पार्टीले अथवा थर्ड पार्टी इन्टरभेन्सन भन्छ त्यसलाई, अर्को व्यक्तिले अर्को पक्षले चाहिँ रोकेको कारणले गर्दाखेरि चाहिँ घरेलु हिंसा हुन पाएको रहेन रहेछ, अथवा बेसरी ठुलो रड लिएर छड लिएर कुट्न लागेको अवस्थामा अर्काले बचाएको छ, अर्को कोही व्यक्ति उपस्थित भएर बचाएको छ भने चाहिँ त्यो घरेलु हिंसाको उद्योग भएको मानिन्छ। भने अर्को दुरुत्साहन भनेको के हो भन्दा कसैलाई चाहिँ गर्नका लागि, घरेलु हिंसा गर्नका लागि उक्स्याउनुलाई दुरुत्साहन भनिन्छ। यस्तो कुनै प्रकारको कार्य चाहिँ गर्नु हुँदैन भन्ने हो। घरेलु हिंसा भइरहेको, हुन लागेको वा भइसकेको अवस्थामा जो कोहीले पनि, देख्ने व्यक्तिले, थाहा पाउने व्यक्तिले, सुन्ने व्यक्तिले सम्बन्धित प्रहरी कार्यालय, राष्ट्रिय महिला आयोग वा स्थानीय तहमा लिखित वा मौखिक जानकारी दिन सक्नुहुन्छ र यदि त्यस्तो अवस्थामा पनि हुनुहुन्न भने यहाँले एसएमएस मार्फत भए पनि यो जानकारी गराउन सक्नुहुन्छ। यसको लागि प्रहरीको 100 नम्बरमा डायल गरेर पनि यहाँले चाहिँ जानकारी गराउन सक्नुहुन्छ, जसको यहाँलाई पैसा पनि लाग्दैन। उजुरी चाहिँ प्रहरी कार्यालयले, स्थानीय तहले उजुरी परेको मितिले चाहिँ के गर्न सक्छ भन्दाखेरि यहाँहरूको बिचमा मेलमिलाप गराउन सक्छ। यस्तो प्रावधान किन भन्दा एउटै परिवारभित्र श्रीमान श्रीमती बिचमा, छोराछोरी बिचमा अथवा आमा बुवा र छोराछोरीको बिचमा अथवा कामदार र मालिकको बिचमा पनि यस्तो खालको हिंसा भएको अवस्था छ भने कहिलेकाहीँ गल्ती एकहोरो पक्षले नगरेको, एउटा पक्षले एउटा गल्ती गरेको हुन्छ भने अर्को पक्षले, हिंसा गर्ने पक्षले त्योभन्दा बढी ठुलो चाहिँ हिंसा गरेको हुनसक्छ। त्यो गल्तीको परिणति हिंसा हुनु हुँदैन।